क्रोम, म चाहिँ यहाँ मोजिला खोल्दैछु। र राउटर पछाडि तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यहाँ एउटा आइपी एड्रेस, युजर नेम र पासवर्ड दिएको हुन्छ। त्यो चाहिँ राउटरभित्र छिर्ने लगइन, युजर नेम र पासवर्ड हो। र आइपी एड्रेस प्रायः जसोको 192.168.1.1 हुन्छ भने कतिको 192.168.0.1 र 10.1 पनि हुनसक्छ। त्यही भएर इजीको लागि तपाईँले राउटरको पछाडि टक्क 192.168.1.1 लेखेको छ कि कति लेखेको छ त्यो हेरेर टाइप हान्नुभयो हुन्छ। 192.168.1.1। यो चाहिँ मेरो नेटिस राउटरको, अब टिपी लिङ्कमा पनि 1.1 पनि हुनसक्छ, अरू पनि हुनसक्छ, त्यही भएर पछाडि चेक गर्नुभयो हुन्छ। र अर्को तरिका चेक गर्नको लागि चाहिँ चेक गर्ने, तपाईँले उस मेनुमा जानुहोस्, सिएमडी क्लिक गर्नुहोस्, सिलिन्डरमा गएर सिएमडी, यहाँ चाहिँ
IPCONFIG IP config.
Slash all
IPCONFIG IP config.
हानेर इन्टर गर्नुभयो भने तपाईँले यहाँनिर आइपी एड्रेस देख्न सक्नुहुनेछ। अब म तपाईँलाई देखाउँदैछु, ओके हेर्नुभयो भने मैले वायरलेस कनेक्ट गरेको छु, त्यही भएर वायरलेस ल्यान मेरो आइपी एड्रेस कति छ त भन्दाखेरि डिफल्ट गेटवे 1.1 छ। आयो, देख्नुभयो 1.1। यसरी पनि चेक गर्न सक्नुहुन्छ या राउटर पछाडि पनि लेखेको हुन्छ। अब चाहिँ म 1.1 हानेर इन्टर गर्दैछु। अब मेरोमा लगइन पेज माग्दैन, यदि यहाँहरूकोमा माग्छ भने पछाडि लेखेको हुन्छ। प्रायः जसोको एडमिन एडमिन या एडमिन पासवर्ड यस्तै हुन्छ, त्यही भएर ट्राई गर्नुभयो हुन्छ। त्यसपछि नेटिस राउटरमा अब हामी कुरा गरौँ फर्स्ट कन्फिगरेसनको। सपोज तपाईँले वर्ल्डलिङ्क या पैसातिर आउनुभयो, अब तपाईँले कन्फिगर गर्नुपर्नेछ भनेदेखि तपाईँले गर्नुपर्ने हो पिपिओई। यसमा तपाईँलाई आइएसपीले दिएको युजर नेम हाल्नुहोस्, सपोज हाम्रो टेक्निसियन, अनि पासवर्ड हाल्नुहोस् नेपाल नेपाल 12। तपाईँ आफ्नो आइएसपीसँग सोध्न सक्नुहुनेछ कि मेरो पासवर्ड के हो, या उनीहरूले दिएको हुन्छ, तपाईँलाई प्रोभाइड गरेको हुन्छ। अनि तपाईँलाई वायरलेसको नाम के राख्नु छ त्यो राख्नुहोस्, त्यसपछि पासवर्डको के राख्नु छ त्यो राख्नुहोस्, सेभ गरिदिनुहोस्। हेर्नुहोस् 2-4 मिनटमा तपाईँको इन्टरनेट चल्न थाल्छ। अर्को तरिका पनि छ, एडभान्समा गएर नेटवर्कमा गएर अनि यहाँबाट तपाईँले यहाँबाट पनि कन्फिगरेसन गर्न सक्नुहुन्छ, लाइक वायर्ड एक्सेस, डिएचसिपी होइन, तपाईँले गर्नुपर्ने हो पिपिओई। एडिएसएलको लागि पनि पिपिओई हो र वर्ल्डलिङ्क सुबिसु भाइनेट कुनै पनिको लागि पिपिओई राखेर यहाँ आइएसपीले दिएको युजर नेम हाम्रो टेक्निसियन र पासवर्ड चाहिँ के दिएको हुन्छ त्यही सेभ गर्नुभयो भने तपाईँको 2-4 मिनटमा नेट चल्न थाल्छ। अब अर्को कुरा, अलरेडी तपाईँको इन्टरनेट चलिरहेछ एउटा राउटरमा, तपाईँलाई अर्को फ्लोरमा राउटर कन्फिगर गर्नु पर्यो भनेपछि यसरी होइन कि डिएचसिपी इनेबल गरेर ब्रिज मोडमा चलाउने। सपोज तपाईँको तिनवटा पोर्ट राउटरमा चारवटा पोर्ट छ, तिनवटा पोर्ट अलरेडी प्याक भइसकेको छ, अरू माथि दुई तिनवटा कम्प्युटर दिनुपर्नेछ। स्विचबाट दिनुभए पनि हुन्छ र अर्को भनेको एउटा नेटिस राउटर यस्तै राउटर लिने, अनि त्यसपछि एउटा पोर्टबाट वायर लिएर जाने, अनि राउटरको निलो पोर्ट जसलाई वान पोर्ट भन्छ त्यहाँ केबल हाल्ने अनि कन्फिगर गर्ने। कन्फिगर कसरी गर्ने भनेदेखि सिधै वायर्ड डिएचसिपी यत्तिकै डिएचसिपी केबल मोडम सेभ गर्नुभयो भने कम्पनीले दिएको युजर नेम पासवर्ड हाल्नु पर्दैन, तपाईँले जस्ट तपाईँको सेयर मात्रै गर्ने हो। सेभ गर्नुहोस्, मजाले इन्टरनेट चल्न थाल्छ। अर्को तलको फ्लोरमा मजाले टिप्छ इन्टरनेट, तर माथिको फ्लोरमा अलिकति टिप्न गाह्रो हुन्छ भनेदेखि तपाईँले महँगो डिभाइस भन्दा पनि यही डिभाइस युज गरेर जस्ट वायरलेस स्क्यानिङ गर्नुहोस्, एपी स्क्यानिङ गर्नुहोस्। त्यसपछि सपोज मैले यो कनेक्ट गरेँ, अब पासवर्ड के छ तपाईँको, पासवर्ड हाल्नुहोस् अनि सेभ गर्नुहोस्। यसको काम चाहिँ यो राउटरले चाहिँ के गर्छ भनेदेखि तपाईँको अरूको वायरलेस टिपेर अनि फेरि आफ्नो राउटरबाट वायरलेस छोडिदिन्छ। त्यसले गर्दा तपाईँलाई तारको झन्झट पनि हुँदैन। तारले कनेक्सन गरेर वायर्ड एक्सेस गरेर डिएचसिपी इनेबल गरे पनि हुन्छ या वायरलेस एक्सेस गरेर एपी स्क्यान गरेर डिएचसिपी इनेबलमा सेभ गर्नुभए पनि हुन्छ। यदि तपाईँलाई फर्स्टचोटि इन्टरनेट जोड्दै हुनुहुन्छ र वर्ल्डलिङ्कले दिएको या कुनै पनि आइएसपीले दिएको तार तपाईँ राउटरमा हाल्नुभएको छ भने तपाईँले गर्नुपर्ने काम भनेको चाहिँ के के हो भनेदेखि पिपिओई वायर्ड एक्सेस र पिपिओई युजर नेम पासवर्ड हाल्ने, सेभ गर्ने। यदि अलरेडी छ तर अर्को पनि राउटर थप्नुपर्ने छ भने तपाईँले गर्नुपर्ने काम भनेको वायर्ड डिएचसिपी इनेबल सेभ गर्नुभए पनि हुन्छ। अर्को भनेको चाहिँ वायरलेस गरेर एपी स्क्यान गर्नुभएर युजर पासवर्ड हाल्नु भए पनि हुन्छ, तर डिएचसिपी इनेबल हुनुपर्छ अनि मात्र तपाईँको इन्टरनेट चल्छ। यो त तपाईँले सिक्नुभयो होला, यो त तपाईँले सिक्नुभयो कि कसरी सेटअप गर्ने। अर्को कुरा कसले कसले चलाएको छ त्यो हेर्नको लागि तपाईँ जानुपर्ने भनेको वायरलेसमा गएर वायरलेस क्लाइन्ट लिस्टमा क्लिक गर्नुभयो भने तपाईँले देख्नुहुन्छ अहिले FTC router SID Netis MAC address यो हो, एउटाले मात्रै चलाएको छ है। अब केबलबाट कसले कसले चलाएको छ त्यो पनि हेर्न सक्नुहुनेछ। त्यो चाहिँ नेटवर्क र ल्यानमा क्लिक गर्नु।
च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।